नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ +1 4K टेलिभिजनको कार्यक्रम सिधा रिपोर्टिङ र सिधा रिपोर्टिङमा आज हामी वीरगञ्ज स्थित इशा बिल्ड मार्टमा छौँ, जुन आजदेखि सञ्चालनमा आएको छ। भारतको उत्तर प्रदेशको ऐतिहासिक र पुरातात्विक मन्दिर राम मन्दिरको प्राण प्रतिष्ठाको अवसरमा आज यो इशा बिल्ड मार्ट पनि सञ्चालनमा आएको छ। इशा बिल्ड मार्ट त्यो सोरुम हो जहाँ घर निर्माणको लागि चाहिने सबै सामग्री यही उपलब्ध हुन्छ, यहीँबाट तपाईँ लिन सक्नुहुन्छ। इशा बिल्ड मार्टमा घर निर्माणको लागि चाहिने आवश्यक सबै सामग्रीहरू यहाँबाट लिन सकिन्छ र यहाँ पाउने इशा बिल्ड मार्टमा पाउने तपाईँ sanitary tiles, marble, ply, electric लगायत धेरै तपाईँ घर निर्माणका सामग्रीहरू पाउन सक्नुहुन्छ। हामी अहिले इशा बिल्ड मार्टको सोरुमभित्र छिर्दैछौँ। यो इशा बिल्ड मार्ट हो, आजदेखि सञ्चालनमा आएको छ र यो इशा बिल्ड मार्ट त्यो मार्ट हो, यो वीरगञ्जको 4जना युवकको यो सपना हो, जुन 3 वर्ष पहिला यो सञ्चालनमा ल्याउने, 3 वर्ष मेहनत गरेर आजदेखि यो सञ्चालनमा ल्याउनु भएको छ। 3 वर्ष पहिला उहाँले यो सपना देख्नुभएको थियो यो मार्ट सञ्चालनमा ल्याउने, तर देशको आर्थिक अवस्थाले खोलौँ कि नखोलौँ, सञ्चालनमा ल्याउँ कि नल्याउँ भन्ने अन्यलमा हुनुहुन्थ्यो। र आज यो भारतको अयोध्याको जुन भगवान रामजीको मन्दिरको जुन प्राण प्रतिष्ठा भइरहेको छ आज, त्यसको अवसरमा यो आज सञ्चालनमा ल्याउनु भएको छ। इशा बिल्ड मार्ट त्यो मार्ट हो जहाँ घर निर्माणको लागि चाहिने हरेक सामग्री तपाईँ यहाँबाट लिन सक्नुहुन्छ। यो अहिले हामी सेनेटरी डिपार्टमा छौँ। यो सेनेटरी डिपार्ट हो र यो इशा बिल्ड मार्टका सञ्चालकसँग म केही संक्षिप्त कुराकानी गर्छु। यो इशा बिल्ड मार्ट खास उहाँलाई किन सञ्चालनमा ल्याउनु भयो, यस्तो यस्तो कन्सेप्ट कसरी सोच्नुभयो, यो आर्थिक अवस्थामा पनि यस्तो बिल्ड मार्ट सञ्चालनमा ल्याउनु चुनौती के देख्नुभयो, के सहजता देख्नुभयो, चुनौती कतिको आगामी दिनमा हुनेछ, सो बारेमा संक्षिप्त कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सन्दीप अग्रवाल, यो इशा बिल्ड मार्टको सञ्चालक हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सन्तोषजी।
इशा बिल्ड मार्ट आजदेखि सञ्चालनमा आएको छ र अहिले नेपाल आर्थिक मन्दीमा फसिएको छ। यति बेला यो सञ्चालनमा ल्याउनु सहजता के देख्नुभयो कि आज यो सञ्चालनमा ल्याउनु भयो र आउने दिनमा चुनौती के के हुन सक्छ?
सर्वप्रथम म तपाईँलाई के जानकारी दिन चाहन्छु भन्दाखेरि इशा बिल्ड मार्ट भनेको कुनै यो स्टोर अथवा कुनै सोरुम होइन, एउटा अनुभव हो, एउटा एक्सपिरियन्स हो जुन हामीले आज ग्राहक वीरगञ्जका सम्पूर्ण ग्राहकलाई हामीले दिनेछौँ। वीरगञ्जमा निर्माण सामग्री बिल्डिङ मटेरियल्सको लागि हामीले घर बनाउने बेलामा निकै कठिनाइको भोग्नु पर्दछ। एउटा सामान यताबाट लिने, अर्को सामान उताबाट लिने, 10 ठाउँमा गएर सामान लिने, मूल्यको पनि सुपथ मूल्यमा पाउने पनि कुनै ग्यारेन्टी हुँदैन। त्यो सम्पूर्ण सामग्री हामीलाई एउटै छानामुनि दिने, उपलब्ध गराउने भिजनको साथ इशा बिल्ड मार्टको जन्म भएको छ। इशा बिल्ड मार्टका कयौँ विशेषताहरू छन्। विशेषताहरूमध्येमा केही कुराहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसमा इशा बिल्ड मार्टमा मल्टिपल आइटम्सहरू छन्, जस्तै कि tiles, sanitary wares, faucets, pipe fittings, granites, lights, electricals र भोलिका आगामी दिनहरूमा धेरै छिटो 6 महिना पनि नबित्दै हामीले TMT, cement, plywood, door fittings लगायत सम्पूर्ण निर्माण सामग्री।
जसरी नेपाल अहिले आर्थिक अवस्थामा आर्थिक मन्दीमा छ, यति बेला आर्थिक अवस्था झन् खराब हुँदै गइरहेको हालको परिस्थिति छ र यति बेला विभिन्न त्यो फलामे डन्डी फ्याक्ट्रीहरू पनि बन्द हुने अवस्थामा छ र सिमेन्ट फ्याक्ट्रीहरू पनि बन्द हुने अवस्थामा छ। त्यो पनि घर निर्माणकै सामग्री हो र त्यसमा यो घर निर्माणकै सामग्री को एउटा सोरुम आजदेखि सञ्चालनमा ल्याउनु कहीँ न कहीँ चुनौती त छ नि।
चुनौती पक्कै पनि छ। हामी युवा हौँ, युवा भनेको हामी एन्टरप्रेनर पनि हो। एन्टरप्रेनरले जहिले पनि चुनौतीको सामना गर्नको लागि कहिले पनि पछाडि चुक्दैन, अगाडि बढिरहन्छ। म अब चुनौती छ, देशको आर्थिक स्थिति डगमगाइएको छ भन्दैमा हातमा हात राखेर पनि बस्न सक्दिनँ। हामी युवाहरूले जहिले पनि तत्पर हुन्छौँ केही न केही काम गर्नको लागि र आज यो च्यालेन्जको सामना गर्नको लागि हामी अगाडि बढेका छौँ र वीरगञ्जमा हामीले एउटा प्रतिबद्धता, सम्पूर्ण ग्राहकलाई एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यहाँ बजारमा 100 रुपियाँमा पाउने सामान 101 कदापि हुँदैन, 100, 99, 98 अथवा त्योभन्दा कम नै हुन्छ। जहिले पनि यो प्रतिबद्धता सम्पूर्ण ग्राहकलाई हामीले जानकारी गराउन चाहन्छौँ।
जसरी यो अब इशा बिल्ड मार्ट छ, यो वीरगञ्जमै एउटा पहिलो यस्तो सोरुम जस्तो आजदेखि सञ्चालनमा आएको छ। यहाँ पाउने प्रोडक्ट स्वदेशी उत्पादनका मात्र हो कि विदेशी उत्पादनका पनि छन्? स्वदेशी उत्पादनको कुन हो छ भने र विदेशी उत्पादनको कुन कुन सामानहरू हो?
म नेपाल युवा उद्यमीसँग जोडिएको व्यक्ति पनि हो। नेपाल युवा उद्यमी मञ्च भनेको एउटा एफएनसिसिआई अन्तर्गत युवा सङ्गठन हो। 18 वर्षदेखि 40 वर्षका युवाहरू यसमा जोडिएका हुन्छन्। म वीरगञ्ज च्याप्टरको अध्यक्ष पनि हो। हामी नेपालभरि 13वटा च्याप्टर 800 जना मेम्बर्स फैलिएका छौँ र हाम्रो सबभन्दा मुख्य एजेन्डा मेड इन नेपाललाई प्रवर्धन गर्ने पनि हो। नेपालको प्रडक्ट, नेपाली सामानलाई, सामग्रीलाई उपभोक्तासम्म पुर्याउने लक्ष्य पनि हामीले लिएका छौँ। र यो सोरुमको विशेष तपाईँले ध्यान दिनुभयो भने सबै सेक्टरमा मेड इन नेपालका प्रडक्ट्सहरूलाई हामी विशेष प्राथमिकता दिएका छौँ। ठुलो यसमा हरेक सेक्टरमा मल्टिपल ब्रान्ड छ र एउटा ब्रान्ड कम्तीमा नेपालको छँदैछ र स्पेस पनि बढिदिएका छौँ।
नेपालको प्रडक्ट कुन कुन छ यहाँ? यो नेपालको ब्रान्ड कुन हो यहाँ?
सर्वप्रथम फसेट्सको र सेनिटरी वेयर्सको कुरा गर्दाखेरि हाम्रो सिल्कवेयरको ब्रान्ड, नेपालकै ब्रान्ड, 10 वर्षको ग्यारेन्टी दिने अन्तर्राष्ट्रिय स्तरको एक्सपोर्ट क्वालिटीको ब्रान्ड हामीले राखेका छौँ र ठुलो ठाउँ पनि दिएका छौँ यसमा।
सिल्कवेयर हो। जसरी अब तपाईँ एउटा यहाँ विक्रेता हो, होलसेल विक्रेता हो र एउटा सेनेटरीको उत्पादक पनि हो। स्वदेशी र विदेशी यो सेनेटरी आइटममा उत्पादनमा ग्राहकको लागि भरपर्दो, टिकाउ र सस्तो, राम्रो कुन हुनसक्छ, विदेशी या हाम्रो स्वदेशी?
म त अब नेपालमा जन्मेको नेपाली मान्छे होइन, नेपाली सामानलाई, वस्तुलाई प्रवर्धन गर्ने मान्छे, नेपाली वस्तु नै प्रयोग गर्नुपर्छ। तर नेपाली वस्तु प्रयोग गर्नुपर्छ होइन, म भन्न चाहन्छु नेपाली वस्तु त प्रयोग गर्ने, तर त्यसमा गुणस्तर भएन भने त प्रयोग नगर्नुहोस्।
दुईटैमा फरक के छ? दुईटैमा फरक के छ, स्वदेशी र विदेशी?
हामीले सिल्कवेयरमा प्रतिबद्धता त गर्छौँ, 10 वर्षको ग्यारेन्टी, यो तपाईँको वारेन्टी नभएर ग्यारेन्टी। हामीले कुनै सामानमा डिफेक्ट आउँछ भने सिधै हामीले त्यसलाई रिप्लेस गर्दछौँ। त्यो भइसकेपछि अनि तपाईँको यसको मूल्य पनि विदेशी प्रडक्टभन्दा 10%, 15%, 20% सस्तो छ भने तपाईँले विदेशी प्रडक्ट किन छान्नुहुन्छ? नेपाली प्रडक्टलाई कहिले प्रवर्धन गर्नुहुन्छ? म नेपाली प्रडक्टलाई प्रमोट गर्छु र यसलाई प्रयोग गर्नुको लागि निकै प्रेस गर्दछु।
यो मार्ट आजदेखि जुन सञ्चालनमा आएको छ, यसको कुल लागत कति होला? कतिको लागतमा सञ्चालनमा आएको छ?
यसमा यो जग्गा हामीले लिजमा लिएका छौँ। यसमा 12 वर्षको हामीले लिज लिएका छौँ र यो खाली जग्गाले ग्रिनफिल्ड ल्यान्ड थियो, यसलाई हामीले निर्माण एमएस स्ट्रक्चरबाट निर्माण गरेर इन्टिरियरसम्म पुर्याउँदा पुर्याउँदा करिब 3.5 करोड रुपियाँको लगानी भएको छ। अब सर, यो 3.5 करोड भनेको तपाईँको यो फिक्स क्यापिटल मात्रै भयो। अब यसमा वर्किङ क्यापिटलको कुरा गर्दाखेरि तकरिबन 15 करोडको थप लगानी हामीले देखेका छौँ यसमा।
नेपालमा यस्तो सोरुम कुन कुन ठाउँमा सञ्चालनमा आएको छ?
यो काठमाडौँ बाहेक मैले अरू यो यस्तो सोरुम कहीँ पनि देख्न पाएको छैन। तराई बिल्डको यो पहिलो हो र काठमाडौँमा पनि तपाईँको मध्य प्रदेशमै पहिलो हो र काठमाडौँमा पनि तपाईँले सीमित एउटा दुईवटा देख्न पाउनुहुन्छ।
मध्य प्रदेशमै। यो यहाँ पाउने सामानको बिक्री वितरण कहाँ कहाँसम्म बिक्री वितरण होस् भन्ने लक्ष्य राख्नुभएको छ? कुन कुन ठाउँसम्म?
कन्स्ट्रक्सनको सामग्रीको पनि सोरुम हुनसक्छ भन्ने धेरैले सोचेका पनि थिएन। जब हामीले टिएमटी र सिमेन्टको पनि भोलि यहाँ डिस्प्ले राख्नेछौँ, ग्राहकहरू अचम्मित पनि हुनेछन् र खुसी पनि हुनेछन्। यसको पहुँच खालि वीरगन्जसम्म मात्रै हुँदैन, कन्स्ट्रक्सन सेक्टरलाई पनि ई कमर्स र ई कमर्सको माध्यमबाट अनलाइन लगेर पुरै नेपालभरि पनि हामीले पुर्याउने हाम्रो लक्ष्य लिएका छौँ। सुरुवाती दौरमा हामीले 50 किलोमिटरको रेडियसको टार्गेट गरेका छौँ।
जहिले जसरी एउटा घर निर्माणको लागि कतिवटा सामानको आवश्यकता पर्छ, सामग्रीको आवश्यकता पर्छ,
अनेक हुन्छ, तपाईँले पनि पक्कै पनि जिन्दगीमा
त्यसमा कतिवटा सामग्री अहिले यहाँ हाल उपलब्ध छ, कुन कुन बाँकी छ र बाँकी सामानहरू कति दिनभित्र यहाँ उपलब्ध हुन सक्छ?
सामानको सेक्टर वाइज कुरा गर्नुहुन्छ भने सुरुवाती दौरमा हामीलाई हार्डवेयरको छड सिमेन्टको आवश्यकता पर्छ, त्यसपछि पाइप फिटिङ्सको, इलेक्ट्रिकल्सको, त्यसपछि प्लाइवुड डोर फिटिङ्सको आवश्यकता पर्छ, मोटर्स पम्प्सहरूको, अनि त्यसपछि डेकोरेसन्स आइटम्सहरूको, टाइल्स जसमा आउँछ, सेनिटरी वेयर्स आउँछ। यसमध्ये तकरिबन हामीले 50%लाई कभर गरेका छौँ। मैले सुरुवातमा तपाईँले भनिहालेँ, सेनिटरी वेयर्स, टाइल्स, फ्लोरिङ्समा ग्रेनाइटहरूदेखि लिएर इलेक्ट्रिकल्स, लाइटिङ छ र बाँकी हामीले एकैचोटि सम्पूर्ण सामानलाई आजै मैले भित्राउन खोजेँ भने मैले ग्राहकले खोजे जस्तो अनुभव नदिन सक्छु। त्यही भएर हाम्रो योजना 2 वर्षभित्र सम्पूर्ण बिल्डिङ मटेरियल्सको सामान दिने हाम्रो योजना रहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सन्दीप अग्रवाल, यो इशा बिल्ड मार्टको उहाँ सञ्चालक हुनुहुन्छ। अहिले हामी सेनेटरी डिपार्टमा छौँ। यो अहिले तपाईँ हेर्न सक्नुहुन्छ र यो इशा बिल्ड मार्टमा स्वदेशी तथा विदेशी उत्पादनका प्रोडक्टहरू राखिएको छ। अहिले यो तपाईँ हेर्न सक्नुहुन्छ, यो सेनेटरी यो डिपार्ट हो। विभिन्न भेराइटीका विभिन्न कम्पनीका तपाईँ यहाँ यो सिल्कवेयर हेर्न सक्नुहुन्छ। यो हाम्रै देशमा बनेको यो उत्पादन हुने यो सिल्कवेयर सेनेटरी आइटम हो। वीरगञ्ज करिडोरमै उत्पादन हुन्छ यो सेनेटरी आइटम हो। यो हेर्न सक्नुहुन्छ, यो अहिले यो सेनेटरी आइटम हो। यसपछि तपाईँ यो पनि हाम्रो यो सिल्कवेयरकै हो सेनेटरी आइटम र यो सुरुमा यो टाइल्सको आइटम हो। त्यसपछि यहाँ अलग अलग यहाँ डेमो राखिएको छ।
यो इशा बिल्ड मार्टमा पाउने सेनेटरी, टाइल्स, मार्बल, इलेक्ट्रिक सामानको अलग अलग डेमो राखिएको छ। यो टाइल्स डिपार्ट हो, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो डेमोमा राखिएको छ टाइल्स अलग अलग कम्पनीको अलग अलग भेराइटीको। यो अहिले एजिएल यहाँ हेर्न सक्नुहुन्छ, यो एजिएल कम्पनीको टाइल्स हो जुन भारतीय कम्पनी हो, भारतीय उत्पादन हो। अघि हेर्नुभयो त्यो नेपाली उत्पादनको तपाईँ सेनेटरी हेर्नुभएको थियो, यहाँ यो टाइल्सको डेमो हो। त्यसपछि फेरि यहाँ हेर्न सक्नुहुन्छ एजिएल कम्पनीको डिपार्ट हो। अहिले हामी सेनेटरी डिपार्टमा छौँ। यसपछि फेरि इलेक्ट्रोनिक डिपार्टमा हामी प्रवेश गर्दैछौँ। यो इलेक्ट्रोनिक डिपार्ट हो, यो इलेक्ट्रोनिक डिपार्ट हो। इशा बिल्ड मार्टमा पाउने टाइल्स, मार्बल, सेनेटरी र इलेक्ट्रिकसँगै यो इलेक्ट्रिक डिपार्टमा हामी प्रवेश गरेका छौँ। अब हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा इलेक्ट्रिक डिपार्ट हो, यो इशा बिल्ड मार्टको इलेक्ट्रिक डिपार्ट हो। यहाँ यो यही पनि सेनेटरी आइटम हो, यो अमेरिकन स्ट्यान्डर्ड यो कम्पनी हो, अमेरिकन स्ट्यान्डर्ड कम्पनी को यो सेनेटरी आइटम। त्यसो यहाँ हेर्न सक्नुहुन्छ सिम्प्लिसिटी स्क्वायर, नियो मोडर्न, यो पनि अलग अलग कम्पनीको यो सेनेटरी आइटम हो। धाराका सामानहरू हेर्न सक्नुहुन्छ। हामी इशा बिल्ड मार्टमा छौँ। यहाँ आउने केही अतिथिज्यूहरूसँग म कुराकानी गर्छु। उद्घाटनको अवसर पाएर यहाँ प्रमुख अतिथिको रूपमा आउनुभएको छ। म त्यो अतिथिजीसँग कुराकानी गर्छु। आजको यो देशको आर्थिक अवस्था खराब हुँदै गएको परिस्थितिमा यस्तो सोरुम सञ्चालनमा आउनु आजको यो आर्थिक अवस्थामा यसको महत्त्वपूर्ण भूमिका के हुन सक्छ? हामीसँग हुनुहुन्छ वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख आदरणीय राजेश मान सिंहज्यू। उहाँसँग इशा बिल्ड मार्टको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। यो वीरगञ्जको आर्थिक अवस्था चलमान बनाउनमा इशा बिल्ड मार्टको के रोल हुन सक्छ?
एकदम यो चाहिँ नि जुन छ अहिले जुन यो इशा बिल्ड मार्ट खुलिएको छ, यसले चाहिँ नि यो चाहिँ नि तपाईँको चाहिँ नि एउटा चाहिँ नि यो एउटा गौरव गर्ने नि वीरगन्जको लागि यस्तो सोरुम खुल्नु हैन, तरलता भनेर मात्र भएन कि यो तरलतालाई खतम गर्न सकिन्छ। यस्ता त युवा उद्यमीहरू आउनुभएको छ, देखिरहनु छ अहिले हालसालै 2 महिनाभित्रमै वीरगन्जमा विभिन्न रेस्टुरेन्टहरू हैन, विभिन्न यस्ता चाहिँ नि पसलहरू जुन चाहिँ नि खुलेको छ, यसले चाहिँ नि पक्कै पनि यसले चाहिँ नि वीरगन्जको गौरवमा एउटा चाहिँ नयाँ आयाम थप्छ। र यस्तो पसल वीरगन्जलाई चाहिँ जुन आर्थिक नगरी भनिन्छ, यस्तो पसलहरूको अति आवश्यक थियो। म त एउटै कुरा भन्न चाहन्छु भने चाहिँ नि हरेस खाएर केही कुरो पनि हुँदैन, चल्छ, 100मा 100% चल्छ, तर चाहिँ नि लाग्नु पर्यो हैन। अब व्यापारीहरूलाई व्यापारीको गुण छँदैछ हैन। यो एकदम निश्चित रूपले यस्तो सामान नेपालमै उत्पादन भएर चाहिँ नि तपाईँको बिक्री वितरण भइरहेछ। कम्तीमा चाहिँ नि हामीहरूले उपभोक्ताहरूको मन जितेर यसलाई चलाउनै पर्छ। त्यसमा वीरगन्ज महानगरपालिका सदैव यहाँ यो चाहिँ नि इशा बिल्ड मार्टको साथमा रहेको कुरो बेहोरा निवेदन गर्न चाहन्छु।
सीमावर्ती देशका उपभोक्ता र पर्यटनलाई वीरगञ्जमा आकर्षित गर्न के के उपायहरू अवलम्बन गर्न यहाँ देख्नुहुन्छ?
अनि मैले एउटै कुरो के भन्छ भने विभिन्न छन् हैन, यस्ता पसलहरू खुलेको छ, सायद रक्सोलमा छैन होला। वीरगन्जलाई हामीहरू खास गरी चाहिँ वीरगन्जको आर्थिक अवस्थालाई चाहिँ अलिकति चलायमान बनाउनको लागि हामीहरूले वीरगन्जलाई पर्यटकीय नगरीको, धार्मिक पर्यटकीय नगरीको उसमा हामीहरूले चाहिँ नि विकसित गर्दैछौँ, जसको उदाहरण आजको रामजानकी मन्दिर घडेरुवामा हेर्न सक्नुहुन्छ, गोवामाईको मन्दिर हेर्न सक्नुहुन्छ, पशुपतिनाथको मन्दिर हेर्न सक्नुहुन्छ। यस्ता विभिन्न कार्ययोजनाहरू आइरहेको छ ताकि यहाँ चाहिँ नि पहिले जुन वीरगन्जलाई चाहिँ नि खालि एउटा रूपमा प्रयोग गरिन्थ्यो, त्यो बाटोको रूपमा होइन, कम्तीमा चाहिँ नि विदेशी पर्यटकहरू, भारतीय पर्यटकहरू वीरगन्ज आयो भने 2 रात स्टे गर्ने हिसाबले हामीहरूले चाहिँ त्यस्ता कार्यहरूको गुरु योजना सुरुवात गरिसकेका छौँ। आज म कुर्सीमा बसेको 19 महिना 6 दिन 26 दिन भएको छ, 20औँ महिनाको अन्तिम 4 दिन बाँकी छ। लक्ष्य राखेका छौँ आउने आर्थिक वर्षसम्म हामीहरूले वीरगन्जलाई त्यस्ता वीरगन्जवासीप्रति त्यस्ता समर्पण गर्नेवाला छौँ जुन बाहिरको पर्यटकको लागि हामीहरू गर्वले वीरगन्जवासी भन्न सकौँ, आउनुहोस् हाम्रो वीरगन्ज हेर्नुहोस्।
तर नेपाली ग्राहकले जुन सहज रूपमा सीमावर्ती बजारमा किनमेल गर्न पाउँछ, त्यो सीमावर्ती उपभोक्ताले वीरगञ्ज बजारमा सहज रूपमा किनमेल गर्न पाउँदैन। पैसाको झन्झटहरू बढी हुने गर्छ, बोकेर आउने समस्याहरू हुन्छ।
यो समस्या मैले चाँडै नै निदान गर्छु।
यसमा
अस्ति अर्थमन्त्रीज्यूसँग भेट्दाखेरि मैले कुराको उत्थान गरिसकेको छु र यसको समस्याको निदान चाँडै नै हुन्छ। एउटै कुरो जुन पर्यटकहरू आउँछ उनीहरूले बढीभन्दा बढी पैसा यहाँ वीरगन्जमा लिएर आउन जानु सक्नु पर्यो। उहाँहरूले पैसा ल्याउनुहुन्छ तब नै यहाँ चाहिँ केही चिज खरिदारी गर्नुहुन्छ, केही चिज घुमघाम गर्नुहुन्छ।
त्यो कुरोमा सबै कुरो भइसक्यो। मेरो विचारमा यो फागुन महिनासम्म यसको पनि रिजल्ट आउँछ भनेर चाहिँ नि।
आज भारतको उत्तर प्रदेशको ऐतिहासिक र धार्मिक र पुरातात्विक सहर अयोध्यामा भगवान श्री रामको मन्दिरको प्राण प्रतिष्ठा भइरहेछ। पुरा नेपाल उत्साहित छ। यी दुइटै देशको बिचको जुन धार्मिक र सांस्कृतिक सम्बन्ध छ यसलाई अझ प्रगाढ बनाउन यहाँको यसमा मन्तव्य के हुन सक्छ?
हैन, प्रगाढ छँदैछ, तर यो चाहिँ नि अयोध्याको जुन राम मन्दिरले यसले चाहिँ नि नेपाल भारतको सम्बन्धलाई अरू प्रगाढ बनाएको छ हैन। यहाँ जुन आजै हामीले चाहिँ नि घडेरुवा स्थित वडा नम्बर 10 घडेरुवा स्थित जुन चाहिँ रामजानकी मन्दिरमा प्राण प्रतिष्ठा गर्दैछौँ, यसले एउटै कुरा भन्न चाहन्छु, राम भगवान सीता मैयाले गर्दाखेरि हुनुहुन्छ हैन। सीता मैया हाम्रो नेपालको चेली, सीता मैयाले रामजीलाई लिएर आजको दिनमा घडेरुवामा आएर बसिसक्नुपर्छ। अयोध्या जाने कुनै जरुरत छैन। होला यहाँभन्दा 100 गुणा ठुलो होला, राम्रो होला, महँगो होला, तर हामीहरूको नेपालको चेलीले सीता मैयाले रामजीलाई पक्रेर यहाँ चाहिँ नि घडेरुवामा राम जानकी मन्दिरमा आएर चाहिँ नि बास गरिसक्नुपर्छ। त्यसर्थ यहाँको दर्शन गर्नाले नै सम्पूर्ण अयोध्याको दर्शन गरियो भन्ने चाहिँ नि मेरो मान्यता रहेको छ।
यहाँले लामो सङ्घर्षपछि जुन यो घैरा पोखरीमा राम जानकीको मन्दिर छ, यहाँले लामो सङ्घर्षपछि त्यो व्यक्तिगत अतिक्रमणबाट सार्वजनिकीकरण गर्नुभयो। त्यसमा आजको जुन यो रामजीको विशेष दिन छ त्यसमा आजको कार्यक्रमको सेड्युल के के छ?
हैन, आज त पहिले चाहिँ नि अहिले कलश यात्रा निक्ल्यो हैन। अहिले 12:44 को समयमा चाहिँ नि तपाईँको चाहिँ प्राण प्रतिष्ठा छ। भगवान रामको राम दरबारको प्रतिमाबाट चाहिँ नि जुन पर्दा लागेको हुन्छ, पट्टी लागेको हुन्छ, त्यसलाई हटाइन्छ र साँझको 6:30 बजे हजुरको महाआरतीको कार्यक्रम छ। त्यसपछि प्रसादी वितरण हुन्छ र नेपालको इतिहासमा पहिलो पटक होला मोटामोटी 45 मिनटदेखि 1 घन्टासम्म आकाशमा आतिशबाजी हुन्छ। त्यसपछि कलकत्ताका कलाकारहरूद्वारा रामलीला प्रस्तुत हुन गइरहेको छ। आजको लागि चाहिँ नि राम यही कार्यक्रम रहेको छ।
आउने दिनमा ती राम जानकी मन्दिरको जुन आम जनतामा जुन एउटा प्रख्यात बनाउने यहाँको भूमिका अझ के हुन सक्छ?
हैन, प्रख्यात त भइसक्नु भएको छ। सीता मैयाले एउटै कुरो भने सीता मैयाले रामजीलाई लिएर आइसक्नुभयो, यसै पनि प्रख्यात भइसक्यो। यसमा त अब तपाईँहरू देशको चौथो अङ्ग हुनुहुन्छ, तपाईँहरूको जरुरत छ खाँचो। प्रचार प्रसार गर्नुको मतलब होइन कि तपाईँको टिभीमा बजाउन साथ हामीहरूले चाहिँ विज्ञापनै दिनुपर्ने। तपाईँले प्रचार प्रसार गर्नु पर्यो, एउटा बनाउनु पर्यो वीरगन्जको त्यो मोडल, वीरगन्जको धार्मिक पर्यटन स्थलमा कुन कुन मन्दिरहरू पर्छन्, त्यस्तो म तपाईँहरूलाई आग्रह गर्छु। कम्तीमा चाहिँ नि त्यो के भन्छ डकुमेन्ट्री जस्तो हैन, प्रचार प्रसार त अब तपाईँहरूको देशको चौथो अङ्गको जिम्मा हो। अब रामजीलाई चाहिँ नि रामजी आएर सीता मैयाले ल्याइसक्नु भने प्रचार प्रसार गर्नुहोस्, यही कुरा भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख राजेशमान सिंहज्यू र आज उहाँले लिङ्क रोड स्थित इशा बिल्ड मार्टको उद्घाटन गर्नुभएको छ। सोही उद्घाटनको क्रममा हामी उहाँसँग संक्षिप्त आजको विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। इशा बिल्ड मार्ट जुन यो वीरगन्जमा पहिलोपल्ट यस्तो एउटा सोरुम खोलेको छ, जुन सोरुममा घर बनाउन आवश्यक पर्ने हरेक सामग्री एउटै छानामुनि पाउँछ। सेनेटरी आइटम होस्, चाहे त्यो इलेक्ट्रिक आइटम होस्, टाइल्स र मार्बलको आइटम होस्, घर बनाउन अरू छर र सिमेन्ट होस्, घर बनाउन आवश्यक पर्ने हरेक सामग्रीहरू यही छानामुनि पाउँछ। र फेरि इशा बिल्ड मार्टको उद्घाटनकै क्रममा वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमजी हुनुहुन्छ, उहाँसँग यसबारेमा फेरि कुराकानी गर्छु। यो इशा बिल्ड मार्टले यो आज यो वीरगञ्जको आर्थिक र व्यावसायिक अवस्थामा यसको सहयोग के हुन सक्छ?
यो नयाँ एकदमै व्यवस्थित तरिकाले एउटै छानाबाट निर्माणका हाम्रो चाहिँ जुन सामानहरू पाउने कुरा गर्यो, वीरगन्जको लागि एउटा राम्रो हुन्छ। सबैले यो ठाउँमा आएर क्वालिटीको सामान सही प्राइसमा पाउने विश्वास भइसकेपछि ग्राहकलाई पनि राम्रो हुन्छ, वीरगन्जको लागि पनि राम्रो हुन्छ। वीरगन्जमा एउटा नयाँ किसिमको एउटा नयाँ कल्चर सुरु भयो, एउटा ठुलो लगानी आयो, व्यापार भयो र खरिदकर्तालाई पनि राम्रो हुन्छ। ऊ ढुक्क भएर क्वालिटीको सामान सही प्राइसमा पाउँछ भनेर यो राम्रो काम हो। यस्तो किसिमको कामहरू, यस्तो किसिमको व्यवसायहरू वीरगन्जमा आउनुपर्छ, धेरै आउनुपर्छ। यो सेनेटरी सेक्टरमा आयो, हरेक सेक्टरबाट आउनुपर्छ र राम्रो।
वीरगञ्जमा यस्तो सोरुमको आवश्यकता र यहाँका उपभोक्ताबारे के भन्नुहुन्छ?
एकदमै आवश्यकता छ। यहाँको उपभोक्ताहरू सचेत भइसकेका छन्, उनीहरूलाई क्वालिटीको सामान चाहिएको छ, क्वालिटीको सामान उनीहरू पाउँदैनन्, ठगिनबाट जोगिँदैन। त्यसकारण यहाँको उपभोक्ताको लागि पनि यो राम्रो छ। वीरगन्जको विकासको लागि, मोडर्न वीरगन्ज, आधुनिक वीरगन्जको लागि त झन् यो जरुरत छ। यो राम्रो काम गर्नुभयो सञ्चालकहरूले, जसले सुरु गर्नुभयो, हाम्रो अनुपजीहरूले असाध्यै राम्रो काम गर्नुभयो।
प्राय अहिले देशमा आर्थिक सङ्कट छ भन्ने व्यवसायीहरूले गुनासो पक्रे गर्नुहुन्छ र आर्थिक साँच्चीकै सङ्कटमा हो कि यो व्यवसायीले किन केही आफ्नो गल्तीहरू छुपाउनेको लागि यस्तो भन्ने गर्नु?
होइन, व्यवसायी भनेको काम गरेर खाने वर्ग हो, उसले गल्ती के छुपाउनु पर्छ र उसले के गल्ती गरेको छ र? रियलमा आर्थिक सङ्कट छ। आर्थिक सङ्कट व्यवसायीको कारणले होइन, राज्यको कारणले, राज्यको नीति निर्माणको कारणले, राज्यको चाहिँ के छ भनेदेखि नियमनको कारणले र अवैध व्यापारको प्रोत्साहनको कारणले आर्थिक सङ्कट आएको हो। यो व्यवसायी बिचराहरू निरीह छन्, यसमा केही गर्न सक्दैनन् र उनीहरूको केही दोष।
देशको आर्थिक अवस्था खराब हुँदै गएको हालको परिस्थितिमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घको पहल कदमी के छ?
हामी त धेरै लागिरहेका छौँ, हामी भनिराखेको छौँ आर्थिक अवस्था खराब भयो, यो खराब भयो, तिमीले यहाँ यहाँ सुधार गर्नुपर्छ, यो ठाउँमा सुधार गर्नुपर्दछ, राज्यले यसरी हिँड्नुपर्छ भनेर हामीले हरेकचोटि हरेक मिटिङमा हरेक ठाउँमा सुझाव दिइरहेको छौँ। तर राज्य सुन्न चाहिरहेको छैन, उसले बुझिरहेको छैन अर्थतन्त्र के हो, अर्थतन्त्रले पार्ने असर के हो र मुलुक कसरी अर्थतन्त्र आर्थिक रूपले चाहिँ अप्ठ्यारो परिरहेको छ र बुझ्न छैन। माथि माथि सत्तामा र राजनीतिमा राज्य रमाइरहेको छ। यसको परिणति त हामी जनताले पनि भोग्नुपर्छ, व्यवसायीले पनि भोग्नुपर्छ, अन्तत ती शासकहरूले जसले शासन गरेछ उनीहरूले पनि भोग्नुपर्छ। यसको राम्रो पक्ष हाम्रो कुरा नसुन्नु राज्यले नराम्रो कुरा हो, किनभने व्यापारमा उद्योग धन्दामा व्यवसाय जान्ने मान्छे बुझ्ने मान्छे हामी नै हो, त्यसको विशेषज्ञ हामी नै हो, हाम्रो कुरा सुन्नुपर्छ, सुनेको छैन।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीरगञ्ज उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष हरि गौतमज्यू। उहाँसँग यो इशा बिल्ड मार्टको उद्घाटनको क्रममा उहाँ आउनुभएको छ, अतिथिको रूपमा आउनुभएको छ। फेरि अर्को अतिथि हुनुहुन्छ गणेश लाटज्यू, यहाँका वीरगञ्जका एक प्रसिद्ध उद्योगपति हुनुहुन्छ गणेश लाटज्यू। उहाँसँग यसै सन्दर्भमा म फेरि कुराकानी गर्छु। यो वीरगञ्जको आर्थिक अवस्थामा यो इशा बिल्ड मार्टको भूमिका र रोल के हुन सक्छ?
अब हामी व्यापारी मान्छे, मन्दी होस् तेजी होस्, काम होस् नहोस्, काम कारोबार त रोक्न मिल्दैन, रोक गर्नै पर्छ। इशा बिल्ड मार्ट पनि त्यही एउटा खुड्किला हो। हामीहरू आफ्नो कर्म क्षेत्रमा छौँ, काम गरेर आएका छौँ, काम गर्नु छ अगाडि पनि। यसले कन्ज्युमरहरूलाई, खास गरी वीरगन्जतिरका या भनौँ छेउछाउका गाउँका कन्ज्युमरहरूलाई एउटा नयाँ स्कोप दिएको छ पर्चेस गर्ने। तपाईँ हेर्नुहुन्छ भने यो लेभलमा, यो स्तरमा यति राम्रो कलेक्सन भएको वीरगन्जमा मात्र होइन, मधेस प्रदेशमै त्यति ठुलो स्तरमा कुनै तपाईँ मार्ट भेट्नुहुन्न। त्यो वीरगन्जको लागि एक प्रकार किसिमले हेर्ने हो भन्दा व्यापारिक पर्यटनको पनि कुरो हुनसक्छ। तपाईँलाई घर बनाउनु छ, रिपेयर गर्नु छ, मेन्टेनेन्स गर्नु छ भने यो इशा मार्टमा नआएर तपाईँलाई सुखै हुँदैन। यो एउटा अनुभूति छ। प्लस यहाँ आएका मान्छेहरूलाई पनि एउटा पोजिटिभ इनर्जी के हुन्छ भनेदेखि होइन, मन्दी भए पनि रेसेसन भए पनि काम कारोबारमा अलिकति हामीहरू फोकस हुनुपर्छ, ध्यान दिनुपर्छ।
जसरी नेपालको जुन आर्थिक अवस्था खराब हुँदै गरेको हालको जुन परिस्थिति छ, यो अवस्था सुधार्न व्यवसायको तर्फबाट, राज्यको तर्फबाट के पहल या कसरी यो सुधार्न सकिन्छ?
अब यो यसरी भाषण दिएर त्यो हुनेवाला छैन, त्यसमा त लामो कुरो छ। तर अहिले नेपालको कन्टेक्स्टमा भन्ने भने सरकारले आर्थिक स्थिति सुधार्ने 4-5वटा पाटाहरू छ, त्यसमा टुरिज्म छन्। आउने टुरिस्टलाई देउता जस्तै मान सम्मान दिने, बोर्डरमा घेरघार नगर्ने, 10 लाख भित्र आएका छन् 50 लाख पुर्याउने त्यस्ता टुरिस्ट, तिनीहरूको आम्दानीबाट नै हाम्रो घर चल्ने हो। प्लस हाम्रो विद्युत उत्पादनको कुरो छ, विद्युत उत्पादन गरेर त्यसलाई राम्रो दाममा बेच्न सक्ने, सेकेन्ड त्यो हुनसक्छ। थर्ड, वाहियात खर्चहरू रोक्ने। चौथो तपाईँ कुरो गर्नुहुन्छ भनेदेखि विकासका बजेटहरूलाई इमान्दारीपूर्वक विकास बजेटमा लगाउने र त्यसको रिजल्ट पनि लिने। यो 4-5वटा कुरो गऱ्यो भनेदेखि 4-5 वर्षमा परिणाम आउन सक्छ।
हस्, धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वीरगञ्जकै उद्योगपति हुनुहुन्थ्यो उहाँ गणेश लाटज्यू। फेरि हामी अर्को अतिथिसँग कुराकानी गर्छौँ जो यहाँ इशा बिल्ड मार्टको उद्घाटनमा अतिथिको रूपमा आउनुभएको छ। फेरि अर्को अतिथिसँग कुराकानी गर्न गइरहेको छु। उहाँ प्रयास कार्की हुनुहुन्छ, केन्द्रीय कार्य समिति सदस्य, उद्योग वाणिज्य महासङ्घका व्यापार समितिका उपसभापति हुनुहुन्छ। उहाँसँग यस इशा बिल्ड मार्टको बारेमा फेरि कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुर।
यो इशा बिल्ड मार्टको उद्घाटनमा यहाँ अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। वीरगञ्ज र नेपालको आर्थिक तरलतामा, आर्थिक यो मन्दीको समयमा यसको महत्त्वपूर्ण भूमिका के हुन सक्छ?
प्रश्नको लागि धन्यवाद छ। ईशा मार्टले जुन एउटा चाहिँ उद्घाटन कार्यक्रम राख्यो वीरगन्जमा र उद्घाटन कार्यक्रममा चाहिँ मलाई निमन्त्रणा गरेकोमा सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र यो यस्तो अवस्थामा पनि अब यो किसिमको चाहिँ सोरुमहरू चाहिँ खडा गर्नु र एउटै छानामुनि विभिन्न किसिमका उत्पादनहरू, प्रडक्टहरू यहाँ राखिनु एउटा चुनौतीको कुरा पनि छ र यसको अवसर पनि कुरा छ। उहाँहरूले यो आजको सोरुममा राख्नु भएको उत्पादनहरू जति पनि देखिरहेको छु, आफ्नो लोकल आफ्नो यहाँको स्थानीय उत्पादन जस्तै एसएस फिटिङमा सिल्कवेयरको एउटा चाहिँ प्रडक्ट उहाँले आफ्नै प्रडक्ट पनि यहाँनिर चाहिँ प्रेजेन्ट गराउनु भएको छ। एकदमै खुसी लाग्यो, किन भन्दा यो किसिमको यो क्वालिटीको उत्पादन तपाईँको नेपालमै पाउनु भनेको नै एउटा ठुलो गर्वको कुरा हो। यसले तपाईँको चाहिँ स्थानीय तहमा तपाईँको रोजगार पनि सिर्जना गर्दछ भने यहाँको जिडिपीलाई बढाउने कुराहरूमा पनि तपाईँले ठुलो टेवा पुऱ्याउँदछ। त्यसले गर्दाखेरि अब यो तरलताको बावजुद पनि यो किसिमको चाहिँ एउटा सोरुम खोलिनु र यसले तपाईँको चाहिँ अलिकति बजारलाई चलायमान बनाउनुको लागि चाहिँ अथवा यो मार्केटलाई अलिकति वीरगन्जको मार्केटलाई पनि यसले एउटा गहनाको रूपमा चाहिँ यसले भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
जस्तै यहाँ केन्द्रीय कार्य समिति सदस्य हुनुहुन्छ, व्यापार समितिको उपसभापति पनि हुनुहुन्छ। नेपालको उद्योगिक व्यवसायको अहिले समस्या के हो र समस्या हुने कारण के हो?
तपाईँको चाहिँ समस्या भनेको नै अहिले जुन अघि हामी तरलताको कुरा गऱ्यौँ, अब हाम्रो जनसङ्ख्या नेपालमा जम्मा 3 करोड भनिन्छ, तर 3 करोड भने तापनि अब 2 करोड हाराहारीमा भन्दा बढी छैन जनसङ्ख्या। त्यस कारणले गर्दाखेरि एउटा मार्केट सानो छ हाम्रो, एउटा सीमित मार्केट छ एउटा हाम्रो। भने तपाईँको चाहिँ अहिलेको यो अवस्था अब दिन प्रतिदिन अब हाम्रो युवाहरू चाहिँ विदेशिनु र चाहिँ अब हाम्रो उत्पादनहरूले चाहिँ हाम्रो प्रडक्टहरूले हाम्रो चाहिँ यहाँ भएका उत्पादित वस्तुहरूले चाहिँ मार्केट नपाउनु र सानो मार्केट पाउनु नै एउटा ठुलो चुनौती कुरा रहेको छ।
यो जसरी यो इशा बिल्ड मार्टमा जुन यो अहिले प्रोडक्टहरू राखिएको छ, एउटै छानामुनि घर बनाउने विभिन्न आवश्यक सामग्रीहरू राखिएको छ, यो यसको चुनौती र अप्ठ्याराहरू के के हुन सक्छ?
यसको चुनौती अब अहिलेको अवस्थामा भन्नुपर्दाखेरि अलिकति मार्केटमा अब तरलताको कारणले गर्दाखेरि चाहिँ सहज तरिकाले चाहिँ व्यवसाय हुँदैन कि भन्ने आँकडा हो, तर जहाँ समस्या हो त्यहाँनिर त्यसको समाधान पनि निक्लि नै हाल्छ। विशेष गरी यहाँ मलाई के लाग्छ भन्दाखेरि सिल्कवेयरले आफ्नै किसिमको स्वदेशी उत्पादन उहाँले चाहिँ निकाल्नु भएको हुनाले गर्दाखेरि हामी सबै सम्पूर्ण देशमा भएका सम्पूर्ण देशवासीहरूले पनि हाम्रो स्थानीय उत्पादनहरूलाई चाहिँ हामीले चाहिँ प्रोत्साहन गर्नुपर्छ र यो किसिमको चाहिँ उत्पादनहरूलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। किन भन्दाखेरि यो उत्पादन भनेको चाहिँ हाम्रै देशमा उत्पादित भएकोले गर्दाखेरि यहाँ जोडिएका रोजगारी दिएका छन् होइन, यो रोजगारीदाताहरूको रूपमा पनि हेर्न सकिन्छ भने उत्पादन क्वालिटीको कुरा गर्नुपर्दाखेरि मैले हेर्दाखेरि सरस्वती हेर्दाखेरि मलाई लाग्छ कि यो एकदमै अन्तर्राष्ट्रिय तह स्तरको चाहिँ क्वालिटी लागिरहेछ। बाँकी बात कस्टमरले आफैले पनि त्यहाँ यसलाई रिभ्यू गर्यो भने उहाँले थाहा पाउनुहुन्छ र यसको चाहिँ एउटा राम्रो त्यति साह्रो म चुनौती देख्दिनँ।
हस्, धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
फेरि हामीसँग अर्को अतिथि हुनुहुन्छ, एजिएल कम्पनीको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, जुन यो भारतीय कम्पनी हो र यो कम्पनीले टाइल्स बनाउने गर्छ। यो भारतीय कम्पनीले टाइल्स बनाउने गर्छ, एजिएल कम्पनी हो र एजिएल कम्पनीको पनि प्रोडक्ट राखेको छ इशा बिल्ड मार्टमा र त्यसको एजिएल कम्पनीको भाइस प्रेसिडेन्ट हामीसँग हुनुहुन्छ। म उहाँसँग फेरि यसै सन्दर्भमा रहेर म कुराकानी गर्न चाहन्छु। स्वागत है आपको।
नमस्कार नमस्कार। मैं ईशा बिल्ड मार्ट को धन्यवाद कहना चाहता हूँ। तो उन्होंने बहुत अच्छा शोरूम बनाया, उनको इनवाइट किया, हम इनॉग्रेशन के लिए आए एंड शोरूम बहुत अच्छा है। एंड जो यूटिलाइजेशन, जगह का यूटिलाइजेशन किया ना, यूटिलाइजेशन किया
एजिएल कंपनी खाली अभी टाइल्स बना रही है, आने वाले दिन में और क्या क्या बनाने का प्रयास है?
एजियल टाइल्स का is one of the leading tiles manufacturer company in India. वो कंपनी का टॉप 3 में एक आता है एजियल। वो उन्होंने सभी floor tile, wall tile, vitrified, big slab, sanitary ware, bathware सारा प्रोडक्ट बनाता है।
AGL brand से। Asian Granito India Limited is the name of the company. Company का नाम है AGL is a brand name. हम मोर देन 96 कंट्री को,
कितने देश में ये एजीएल कंपनी का प्रोडक्ट बिकता है?
भाई more than 96 country in the world, more than 96 country in the world हम एक्सपोर्ट करते हैं इंडिया से बना के।
96।
एंड हमारा कैपेसिटी है more than 1 lakh square meter every day, 1 lakh square meter per day से भी ज़्यादा कैपेसिटी वाला हमारा यूनिट्स है।
अच्छा, नेपाल में एजीएल कंपनी कब से प्रोडक्ट इसका बिक्री हो रहा है?
Nepal is a developing country now, तो इसलिए हमने अभी इसमें अभी फिलहाल तो प्रोडक्ट लेके आ रहे हैं, अभी हमने जगह भी ले लिया।
इसका ऑथोराइज डीलर कौन है नेपाल में?
अभी ऑथराइज्ड डीलर है Isha Build Mart is also one of the authorized dealer.
यही डीलर है, ईशा बिल्ड मार्ट ही है।
Yes, ये Isha Build Mart is authorized dealer. And हम अभी हमारा इधर नेपोइट के साथ कोलैबोरेट करके हम नया प्लांट भी स्टार्ट करने वाले हैं। So soon we are going to start a new manufacturing unit in Nepal.
उपभोक्ता के बीच में, उपभोक्ता के माझ एजीएल कंपनी का जो प्रोडक्ट है कितने विश्वासमंद रहा है?
Sir, AGL के पास बहुत अच्छा बास्केट है। ये 1999 में शुरू हुआ ये company and this is one of the well known as a vertical growing company. बहुत अच्छा कम पीरियड में ज़्यादा ग्रो किया हुआ कंपनी का नाम में से एजीएल का नाम आता है।
या एजीएल कंपनी का जो टाइल्स है तो मतलब इसका टिकाऊ या इसका कोई भी जैसे कलर का इसमें खियाना बहुत सारा चीज़ होता है, वारंटी होता है, जो इसका गारंटी या वारंटी क्या है?
सी देखिए, एजीएल इतना जल्दी कम टाइम में इतना पॉपुलर होने का रीज़न ही है, AGL produces the best quality product सभी रेंज में, wall, floor, vitrified, slab, bathware सभी में भी बहुत अच्छा क्वालिटी प्रोडक्ट बनाता है।
ईशा बिल्ड मार्टको उद्घाटनको क्रममा यहाँ आउनुभएका अतिथिहरूसँग हामी कुराकानी गरिरहेका छौँ। यति बेला फेरि हामीसँग अर्को अतिथि हुनुहुन्छ, ब्याङ्कर एसोसिएसनका अध्यक्ष हुनुहुन्छ वीरगन्जका रोहिणी आचार्यज्यू, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ भाइ।
हजुर, धन्यवाद।
आज तपाईँ यो ईशा बिल्ड मार्टको उद्घाटनमा आउनुभएको छ। यति बेला देशको आर्थिक अवस्था खराब हुँदै गइरहेको परिस्थितिमा ब्याङ्कले लोनहरू दिइरहेको छैन उद्योगपतिलाई, आम जनतालाई, र यति बेला यस्तो एउटा सोरुमको उद्घाटन हुनु तपाईँलाई कसरी देख्नुहुन्छ, हेर्नुहुन्छ?
तपाईँले भनेको क्वेसनमा मैले थोरै करेक्सन गरौँ। ब्याङ्कहरूले आज लोन नदिइरहेको अवस्था होइन। ब्याङ्क आज राम्रो प्रोजेक्ट लिएर आउने, राम्रो इन्टरप्रेनरसिपको लागि आउने इन्टरप्रेनरहरूलाई ब्याङ्कहरू लोन लगानी गर्नको लागि जहिले पनि तयार नै रहेका छन्। तर केही आर्थिक स्थितिमा चाप परेको कारण देशमा केही
तर जुन सहज रूपमा पहिला लोनहरू पाउने गर्थ्यो ब्याङ्कबाट, त्यो सहज रूपमा अहिले पाइरहेको छैन।
त्यसको लागि जसले लोन लिने हो उसको प्रपोजल प्रोजेक्ट चाहिँ राम्रो छ भने नपाउने स्थिति छैन। तर देशमा आर्थिक अवस्थामा केही शिथिलता आएको कारणले निराशा छाएको चाहिँ अवश्य पनि हो। त्यो निराशाका बिच पनि युवा व्यवसायीहरूले निराशामा मात्रै बस्नु हुँदैन, हामी अप्टिमिस्टिक भएर व्यापार व्यवसायमा लगानी गर्नुपर्छ भन्ने कुरा यो एउटा ईशा बिल्ड मार्ट खोलेर जुन म्यासेज दिन खोज्नु भएको छ त्यसले पक्कै पनि वीरगन्जमा व्यवसाय गर्ने, व्यवसाय गर्न चाहनेहरूलाई थप हौसला दिएर नयाँ लगानी गर्न, नयाँ व्यवसाय सुरु गर्नको लागि प्रोत्साहन गर्छ।
आजको यो ईशा बिल्ड मार्टको ओपनिङको सकारात्मक म्यासेज के हुन सक्छ?
यो म्यासेजले आर्थिक अवस्थामा शिथिलता आए तापनि व्यवसायीहरू नयाँ लगानी गर्न, आफ्नो व्यवसायलाई एक्सपान्ड गर्न चाहिरहेका छन् भन्ने जनाउँछ भने अर्कोतिर वीरगन्ज जुन मोफसलको बजारमा पनि यो अत्याधुनिक सोरुम जुन काठमाडौँमै पनि यत्तिको सोरुम छ छैन, हुनसक्छ, तर मोफसलमा यत्तिको सोरुम अन्त नभए पनि वीरगन्जमा खोलेर मोफसलमा पनि ठुला ठुला र अत्याधुनिक सोरुमहरू, व्यवसायहरू सञ्चालनमा आउन सक्छन् भन्ने पोजिटिभ म्यासेज दिन खोजेको देखिन्छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो ब्याङ्कर एसोसिएसनका अध्यक्ष रोहिणी आचार्यज्यू। घर निर्माणका लागि चाहिने हरेक सामग्रीहरू पाउने एउटै सोरुम, अत्याधुनिक सोरुम ईशा बिल्ड मार्ट, जुन आजदेखि सञ्चालनमा आएको छ वीरगन्जको लिङ्क रोडबाट। कार्यक्रम सिधा रिपोर्टिङबाट क्यामेराम्यान एस कुशवाहासँगै सन्तोष पटेल, हेर्दै गर्नुहोला +1 4K television.